तिनवटा देखेँ, ताराबहादुर र चाहिँ नि तिलोकलाई त हामीले जिताएको हो, ताराबहादुरलाई पनि हो, तिलोकलाई पनि हो।
सुब्बा? हजुर।
तारा सुब्बाको त मैले भोट दिँदाखेरि भोट माग्न आउँदा त्यसको अनुहार देखेँ, त्यहाँभन्दा परतिर देख्दा पनि देखिनँ। 8-10 जना मान्छे लिएर हिँड्थ्यो, त्यसको काम पनि देखिनँ मैले, देखिनँ मैले।
काम पनि देख्नु भएन।
तिलकले चाहिँ म धराने जनतालाई पानी खुवाउँछु, मलाई भोट देऊ भन्यो र आएर भोट मागेको थियो।
हजुर।
भोट दियौँ हामीले, जित्यो पनि। बाइचान्स हामीले मात्रै दिएर जित्ने त होइन, सबै साथीभाइले दिएर जित्यो।
सबैले जित।
जितेका भोलिपल्टदेखि पानी खुवाउने मान्छे त्यो पाइप फुटेको पनि बनाएन। मेरो हर्क साम्पाङले त पहिले एक्लै चाहिँ नि एउटा टेम्पो कुदाउँथ्यो, एउटा माइक बोकेर चाहिँ चोक चोकमा भाषण गर्दै हिँड्थ्यो, हामी त वास्ता पनि गर्दैनथ्यौँ।
हजुर हजुर।
एक दिन हर्क साम्पाङले पानीमा विरोध गर्यो, सबैजना जाउँ हौ भनेर त्यहाँ तल ट्याङ्कीमा गएको थियौँ। 15-20 जना मान्छे भेला भएर बसेको रहेछ। खोइ पानीको के न्युमा यिनीहरूले चाहिँ नि त्यहाँ झगडा गर्यो। हामी गएपछि त्यतिकै छुटेर हिँड्यो। अनि पछाडि तिलकको अवधि सकिएपछि उसले भोट मागेको, यहाँ माथि तेह्रमा आएर भोट माग्यो, तेह्रमा आएछ भोट माग्न। अनि साथीहरूले मलाई पनि बोलायो, ब्याग लिएर आएछ, जाउँ अरे एकछिन भनेर। अनि गयौँ। यत्रो यत्रो बुर्चे बुर्चे केटा देखेँ म त, यस्तै लौरो टेकेको थियो, यसो कुर्सीमा बसेको, बोल्दैन थियो पनि। लो साथीभाइ हो, तिमीहरूलाई विचार छ भने मलाई भोट देऊ, म अर्थ केही गर्दिनँ, सक्दिनँ होला, पानी चाहिँ खुवाउँछु है तिमीहरूलाई भनेको थियो उसले। म पानी खुवाउँछु धराने जनतालाई, जसरी होस् पानी खुवाउँछु म, मलाई भोट दिन्छौ भने, इच्छा छ भने दिनु, इच्छा छैन भने नदिनु, म कर पनि लाउँदिनँ भनेर जुरुक्कै उठेर हिँड्यो। तर पछि सजिलै जित्यो। जित्ने मान्छे पनि हो रहेछ, पहिले नै त्यतिखेरै जिताउनु पर्थ्यो सबै साथीभाइले, र अहिले जितेर गएर राम्रो काम गरेको छ मेरो।